हेलो, गुड मर्निङ, नमस्ते सेवारो। Welcome back my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। फेरि आज मैले तपाईहरुको सामु एउटा छोटो ब्लग बनाउने कोसिस गरेको छु। सबैजनाले मेरो भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। म चाहिँ ड्युटी जाँदैछु। अहिले चाहिँ बिहानको 7:30 बजेको छ। एकदम चिसो चिसो मौसम छ। मलाई चाहिँ यो चिसो मौसममा काम गर्नु एकदम मजा लाग्छ, गर्मी मौसमभन्दा पनि। अनि यहाँदेखि चाहिँ म काम गर्ने ठाउँ चाहिँ पुग्नको लागि 30 मिनट लाग्छ। म चाहिँ काम चाहिँ स्टिल फिक्चरमा गर्छु। स्टिल फिक्चर भनेको चाहिँ फलामको काम हो होइन, रडहरू काट्ने, त्यहाँबाट बनिने सामग्रीहरू बनाउने, त्यसलाई चाहिँ स्टिल फिक्चर भनिन्छ। अनि योभन्दा 2 वर्ष 3 वर्ष अगाडि चाहिँ, लगभग 3 वर्ष अगाडि चाहिँ म लेबर काम गर्थेँ 600 रुपियाँमा। अनि मान्छेलाई चाहिँ जति गर्दा पनि नपुग्दो रहेछ। त्यस पछाडि लेबर हुँदाखेरि म सम्झिन्थेँ, मिस्त्री भयो भने त 1000-1200 रुपियाँ हुन्छ, महिनामा 30,000 कमिन्छ। अनि त्यस पछाडि म एक वर्षमा मिस्त्री बनेँ। अनि मिस्त्री बनिसकेपछि मेरो स्यालेरी 1200 रुपियाँ थियो, दिनको 1200 दिनुहुन्थ्यो। समथिङ मिनिमम 1000 चाहिँ सबैले दिनुहुन्थ्यो, अनि कसै कसैले 1200 दिनुहुन्थ्यो। अनि त्यस पछाडि मलाई यो मिस्त्री भन्दा पनि अब लेबर इन्चार्ज गर्यो भने अथवा उपनामले ठेकदार होइन, ठेकदारी गर्यो भने चाहिँ धेरै पैसा कमिन्छ जस्तो लाग्यो। अनि यो चाहिँ ठेक्का हो, यो म जाँदै गरेको काम चाहिँ ठेक्का हो, यो ठेक्का लिएको काम हो। अनि यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि अब डाइरेक्टै ठेक्का त लिन त सकिँदैन होइन, नगरपालिकाको कुरो हो, करोडौँ अरबको हुन्छ। अनि यो चाहिँ एकजना दाइले लिनुभएको थियो, अनि उहाँले चाहिँ एउटा विश्वासमा दिनुभएको, 15-20% आफूले राखेर अरू चाहिँ भनेको यो पेटीमा दिनुभएको हो। अनि जे होस्, अब आफूले गरेको कामलाई माया चाहिँ गर्नु पर्यो, अनि गरेको कामलाई माया पनि गर्नुपर्छ। अनि यो नै हो बाटो चाहिँ, यहाँनिर हो बनाएको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। मैले एकदम छोटो छोटो ब्लग बनाएर देखाए पनि यहाँनिर तपाईँले यो दृश्यहरू देख्दै हुनुहुन्छ। र यहाँ चाहिँ बालुवा गिटीहरू चाहिँ बाटोमा यसरी झारिएको छ। यहाँ एकजना दाई आउनुभएको छ, यहाँ दाईले गर्दै हुनुहुन्छ र अर्को दाई पनि हुनुहुन्छ।
अनि त्यहाँको लागि पहल छैन। ए यहाँ पनि।
र फाइनली म चाहिँ काम गर्ने ठाउँमा पुगिसकेको छु। यहाँनिर चाहिँ सबैजना भेला भइसक्नु भएको छ। यहाँ चिया खाँदै हुनुहुन्छ सबैजनाले होइन। अनि अब चाहिँ हाम्रो काम सुरु हुन्छ। यो चाहिँ हिजो बनाएर गएको हो, यो हिजो बनेको जाली हो, यसलाई चाहिँ स्टिल फिक्सर भनिन्छ। र अब चाहिँ फेरि हाम्रो काम सुरु हुन्छ। यो चाहिँ रड हो होइन, यो सिधा बनाएर राखेको रड हो। यो चाहिँ ग्राइन्डर मेसिन पत्ती। अनि यो ग्राइन्डर मेसिनमा चाहिँ यसरी ब्लेड पत्ती फिट गरिन्छ। अनि यो चाहिँ रड हो, यो रडलाई चाहिँ नापिन्छ। यहाँ एकजना भाइले चाहिँ नाप्दै हुनुहुन्छ, यहाँ अर्को भाइले पनि नाप्दै हुनुहुन्छ। यो नापिसकेपछि चाहिँ यसरी काटिन्छ। यसलाई चाहिँ यो नापेर रडलाई यसरी काट्ने गरिन्छ। यहाँ चाहिँ हाम्रो सुपरभाइजर, इन्जिनियर सबैजना हुनुहुन्छ। र भिडियोलाई मैले एकदम छोटो तरिकामा देखाउने कोसिस गरिराखेको छु। यो चाहिँ काटिसकियो, फाइनली यसलाई काटिसकियो।
यो चाहिँ बेन्डिङ वेयर हो, यसलाई बेन्डिङ वेयर भन्छ। अनि यसरी तयार गरिन्छ जाली चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो जालीलाई चाहिँ यसरी तयार गरिन्छ। अनि यो चाहिँ स्टोर हो, यो जालीको स्टोर हो। यो गरिसकेपछि यहाँ यसरी हालिन्छ। यहाँ हाम्रो भाइहरूले फिट गर्दै हुनुहुन्छ, यसलाई चाहिँ फर्मा सटिङ गर्दै हुनुहुन्छ। यो चाहिँ फर्मा हो, यसरी गरेर हालिन्छ। यो हालिसकेपछि चाहिँ तपाईँको यस्तो बन्छ। यो चाहिँ सबै फिनिस भइसकेको हो। यहाँ चाहिँ भनेको भयो जिउस, बालुवा, गिटी, सिमेन्टी होइन, अनि पानी सबै मिलाएर चाहिँ मिक्सचर मिसिनमा यसरी घोलिन्छ। मिक्सचर मिसिनमा चाहिँ यसरी बनाइन्छ।
निकालेको
यतै जाली बुनेर
यहाँको त जाली बुनेको त हामीले
यो पलाइ छोरा बनाइदियो अनि नाप्ने तपाईँहरू।
होइन क्या, यो नाप्ने होइन कि साह्रो हुन्छ निकाल्नु हो, अप्ठ्यारो हुन्छ निकाल्नु। हाँ
उहाँले चाहिँ अलिक कान सुन्नुहुन्न। अनि यो चाहिँ बनिसकेको छ, यसरी बनिन्छ फिनिसिङ चाहिँ। र अब चाहिँ हाम्रो लगभग काम सकिसकेको छ। यहाँ हाम्रो सुपरभाइजर हुनुहुन्छ।
तपाईँको त्यतिकै के गर्नुहुन्न त, कारमा हिँड्नुपर्ने,
खकारमा हिँडिरहेको
आफै आफै ड्राइभर भएर त्यो पनि। र पनि नि कम्पनीको नि सुपरभाइजर पाएको त हो, सुपरभाइजर पोस्ट नि खतरा होइन। तपाईँलाई कस्तो लाग्छ हौ सुपरभाइजर गर्नु? भन्नु न
के
हो, भन्नु न, सुपरभाइजर गर्नु कस्तो लाग्छ?
ऊ विदेशको प्लान गर्दैछ त। आमामा आमामा, अनि यो जिरेनी हो कि पो हो? सुन्नु भएन, सुन्नु नि भएन नि। त्यहाँ पारेको उहाँ तर्स्यो।
आमा सानो छेर्यो।
जिरेनी जस्तै पो लाग्यो।
अहिले चाहिँ 12 बजिसकेको छ अनि खाना खाने टाइम पनि भयो। भिडियोलाई मैले एकदम छोटो तरिकामा बनाउने कोसिस गरेको छु। भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला।